पुस्तक 28:13 खोल्दै गर्नुहोस् र आजको वचनको शीर्षक रहेको छ प्रशस्तताको बाइबलीय सिद्धान्त। तपाई पैसा रुपैयाँहरूबाट प्रशस्त भएको चाहनुहुन्छ भने बाइबलको सिद्धान्त के हो, यो कुरा म तपाईहरूलाई सिकाउन जाँदैछु। व्यवस्थाको पुस्तक पुरानो करारमा छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। व्यवस्थाको पुस्तक 28 अध्यायको 13 पदमा प्रभुले तपाईँ र मलाई शिर बनाउने छु, पुच्छर होइन भनेर चाहिँ भन्नुभएको छ। शिर बनाउने छु, पुच्छर होइन, दिएर खाने बनाउने छु, तिमीहरूलाई माग्ने होइन भन्ने चाहिँ त्यो प्रतिज्ञा उहाँले यस खण्डमा भन्नुभएको छ। व्यवस्थाको पुस्तक 28:13। र शिर कसरी हुने, दिएर खाने पुग्ने प्रशस्ततामा बाइबलीय सिद्धान्त अनुसार कसरी जाने भन्ने कुराहरू आजको वचनबाट तपाईहरूले सिक्नुहुनेछ। र सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई मुक्तिदाता भनेर तपाईँ र मैले विश्वास गरेपछि तपाईँ र मलाई प्रभुले धरतीमै हुँदाखेरि पनि प्रशस्तै खान पुगेको होस्, प्रशस्तै लाउन पुगेको होस् भन्ने चाहनुहुन्छ। हामी जसरी पापी स्वभावको आमा बुवा भएर त हाम्रो छोराछोरीहरूलाई प्रशस्तै पैसा रुपियाँ होस्, प्रशस्तै खान पुगेको होस्, प्रशस्तै लाउन पुगेको होस् भनेर हामी त्यसरी चाहन्छौँ भने उहाँ असल पिताले झन् हामीमा कति प्रशस्तै होस् भन्ने उहाँले हामीमा चाहनुहुन्छ। तर त्यो प्रशस्ततामा जानको लागि पवित्र बाइबलले त्यहाँ सिद्धान्त छ भनेर चाहिँ बताइएको छ। यो परमेश्वरको करारको कुराहरू हो र जसले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछौँ, हामी उहाँको परिवारका सदस्यहरू हुँदछौँ। र सृष्टिकर्ता परमेश्वर हाम्रो बुवा हुनुहुन्छ र उहाँले तपाईँ र मलाई धरतीमै रहँदाखेरि पनि प्रचुर मात्रामा पुगेको, प्रशस्त खाएको, प्रशस्त राम्रो लुगाहरू फाटाहरू लगाएको र प्रशस्ततामा जियोस् भन्ने उहाँको त्यो इच्छा छ। त्यसले गर्दाखेरि व्यवस्थाको पुस्तक 28:13 परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएको कुरा यहाँ इजरायलीहरूलाई मोसाले भन्दै हुनुहुन्छ। यस खण्ड मैले पढिदिएँ, मेरो विचारमा तपाईँहरू सबैले यो खण्ड पाइसक्नुभयो होला। मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुलाउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा हुने छैनौ। र यसको अर्थ तपाईँ र म दिएर खान सक्ने अवस्थामा उहाँले पुर्याउनुहुन्छ, मागेर खाने होइन भन्ने कुराहरू चाहिँ यस खण्डमा भनिएको हो। तर यसमा उहाँले 13 पदमा भन्दै गर्नुहुँदाखेरि एउटा शर्त उहाँले बताउनु भयो। के बताउनु भयो? शर्त। सबैले भन्नु शर्त। एउटा शर्त उहाँले बताउनु भयो। म यो खण्ड फेरि पढिदिन्छु। मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरूमा लाई ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने, के गरिएको खण्डमा हामीलाई उहाँले शिर बनाउनु हुने रहेछ? उहाँले दिनुभएको आज्ञालाई होसियार साथ हामीले पालन गरिएको खण्डमा उहाँले हामीलाई शिर तुलाउनु हुनेछ, पुच्छर होइन, मागेर खाने होइन, तर दिएर खाने उहाँले पुर्याउनु हुनेछ भनेर चाहिँ त्यो प्रतिज्ञा उहाँले यहाँ गर्नुभएको छ। र यो प्रशस्तताको जो आज्ञा सम्बन्धी हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा त्यो आज्ञा के हो त? परमप्रभु परमेश्वरले दिनुभएको आज्ञा, जुन आज्ञालाई हामीले ध्यान दिएर एकदम आज्ञाकारी भएर पुरा गरिएको खण्डमा हामीलाई उहाँले प्रशस्ततामा राख्नुहुन्छ भन्ने त्यो आज्ञा के हो त?
भन्ने सम्बन्धी चाहिँ तपाईले हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पद खोल्नुहोस् कृपया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय मण्डली परिवार, जुन जुन देशले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्यो र जुन जुन देशले उहाँको यो आज्ञालाई पालन गरेर गयो, ती देशहरू विकासको चरम सीमामा पनि पुग्यो। अहिलेसम्मको इतिहासबाट प्रुभ भएको देशहरू, इसाई देशहरू, 5वटा इसाई देशहरू सुपर पावरहरू भएछन्। अहिले हामीले अमेरिकालाई सुपर पावर मान्दाखेरि त्योभन्दा अगाडि ब्रिटेन थियो, युके थियो। गर्दै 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 अहिलेसम्म बाइबललाई मानेर बाइबल अनुसारको संविधान बनेको देश 5वटा अहिलेसम्म सुपर पावरहरू भएछ। र समृद्धिमा, पैसा रुपियाँहरूदेखि लिएर सबै कुराहरूको समृद्धिमा त्यो चुचुरामा पुगेको रहेछ। त्यसले गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले व्यवस्थाको पुस्तक 28:13 जो भन्नुभएको छ, मैले दिएको आज्ञा तिमीहरूले ध्यानसित मान्यौ र ती कुराहरूलाई आज्ञाकारी भनेर पुरा गर्यौ भने तिमीहरूलाई म पुच्छर होइन शिर बनाउने छु, मागेर खाने होइन दिएर खाने बनाउने छु भन्ने कुराहरू धरतीमा विभिन्न देशहरूमा उहाँले पुरा गरेर पनि आइसक्नु भएको छ। हामी नेपालमा थोरै मात्रै प्रभु येशूलाई चिनेका नेपालीहरू छौँ, नेपाली इसाईहरू। पापको दासत्वबाट हामीले छुटकारा पायौँ, तर अझै पनि हाम्रो देश आर्थिक दासत्वमा छ। नेपालीका बालबच्चाहरूले बिहान उठ्दाखेरि कि बुवालाई ओछ्यानमा भेटाउँदैन कि आमालाई ओछ्यानमा भेटाउँदैन। र हामी नेपालीहरू यहाँ इन्टरनेसनल एयरपोर्ट धेरै नजिक छैन, माथिबाट गएको हवाईजहाजको आवाज हाम्रो चर्चबाट सुन्न सकिन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट प्लेनमा बसेर त्यो पेटी कसेर हाँस्दै खुसी साथ त्यहाँबाट यात्रा गर्नुहुन्छ। तर फर्केर आउँदाखेरि कतिजना फर्केर आउन पाउनुहुन्न, उहाँ उतै नै मृत्यु हुन्छ। उहाँहरू बक्सामा प्याक भएर हरेक दिन अहिलेसम्मको डाटामा 18 देखि 20 वटा लास दैनिक आउँदछ, फिर्ता आउँदछ। र हामी नेपालीहरू आर्थिक दासत्वमा छौँ र हामी नेपाली इसाईहरूको यो प्रार्थना हुन पर्दछ। हामी नेपालीहरू चाहिँ आर्थिक दासत्वबाट पनि हामी छुटकारा पाउन सकेका हौँ भन्ने हाम्रो त्यो प्रार्थना हुन पर्दछ। आर्थिक दासत्वमा हामी भएको कारणले गर्दाखेरि हाम्रो नेपाली बालबच्चाहरूले कि बिहान बुवालाई ओछ्यानमा भेटाउँदैनन् कि आमालाई ओछ्यानमा भेटाउँदैनन् र इच्छा हुँदाहुँदै पनि परिवारसँगै बस्नु पाएको छैन। त्यसले गर्दाखेरि जुन विषयमा मैले अहिले वचन सिकाइरहेको छु, यो मुक्तिपछि एउटा शक्तिशाली वचन हो, जो वचनले हामीलाई आर्थिक समुन्नतिमा बाइबल अनुसार हामी कसरी जान सक्छौँ भनेर चाहिँ सिकाउँदछ। र मैले अघि तपाईँहरूलाई व्यवस्थाको पुस्तक 28:13 परमप्रभु परमेश्वरले भन्नुभएको कुरा मोशाले इजरायलीहरूलाई, त्यो समयका विश्वासीहरूलाई भन्दै हुनुहुन्थ्यो कि तिमीहरूले परमप्रभु परमेश्वरको त्यो करारलाई, त्यो व्यवस्थालाई ध्यानसित मान्यौ र आज्ञाकारी भयो भने तिमीहरूलाई उहाँले शिर बनाउनु हुनेछ, पुच्छर होइन। त्यसको अर्थ तिमीहरूलाई दिएर खाने बनाउनु हुनेछ, मागेर खानु पर्ने खालको अवस्थामा बसाउनुहुन्न भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। र तपाईँ र म त्यो प्रतिज्ञाको सन्तानहरू भइसकेका छौँ। र हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा चाहिँ त्यो प्रतिज्ञाको करार आफ्ना छोराछोरीहरूको लागि यहाँ छ। हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पद, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। परमप्रभुको केबाट आदर गर्नु भनेर भन्नुभयो? आफ्नो धन सम्पत्ति र आफ्नो अगौटे फलबाट, उब्जनीको अगौटे फलबाट परमप्रभु परमेश्वरको आदर गर। 10 पद, तब तेरा ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरो भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछ। यदि हाम्रो सर सम्पत्तिले मसीह येशूको हामीले इज्जत गरिएको खण्डमा, यहाँ प्रतिज्ञा 10 पदमा परमेश्वरको वचनमा यो छ कि हाम्रो ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र हाम्रो भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। भन्नाले हामीलाई कुनै पनि कुराहरूको घटी कमी हुने छैन भनिकन यस खण्डमा यो बताइएको। र आज्ञा चाहिँ हामीले के आज्ञामा हामीले ध्यान दिनुपर्छ आय स्रोत सम्बन्धी भन्दाखेरि हाम्रो कमाइको धन सम्पत्तिले हामीले परमप्रभु परमेश्वरलाई इज्जत गर्दैछौँ कि गर्दैनौँ भन्ने कुराहरू चाहिँ मुख्य कुरा रहेछ। र ती इसाई देशहरूमा उहाँहरूले ती कुराहरू नै गर्नुभयो। पैसा रुपियाँ भन्ने कुरा भौतिक चिज जस्तो देखिए तापनि यो आत्मिक कुराहरूसँग सम्बन्धित छ। किनकि प्रभु येशूले एकपटक भन्नुभयो कि तिमीहरूले पैसालाई पुज्छौ कि चाहिँ परमेश्वरलाई पुज्छौ। मानिसहरूले पैसालाई ईश्वर जस्तो नै बनाइसकेको छ र दुष्ट आत्माले मानिसहरूलाई ढाँटेर पैसा पुज्ने त्यस प्रकारको अवस्थामा पुर्याइसकेको छ। जबकि हामी हरेकलाई थाहा छ हामी धरतीको अस्थायी बासिन्दा हौँ। एउटा संसारकै धनी मानिसले पनि आमाको गर्भबाट लिएर आएको नाङ्गो शरीर पनि लिएर फर्किँदैन र कमाएको एक कन्ची पनि लिएर जाँदैन। ती कुराहरू थाहा हुँदा हुँदै पनि मानिसहरू पैसाको पछि लागेका छन्। परमेश्वर पुज्नको सट्टा पैसालाई पुज्न पछि त्यसरी लागेको अवस्थाहरू छ धरतीमा। दुष्ट आत्माले मानिसहरूलाई पैसाको पुजारी बनाएको छ, तर बाइबलले त पैसाले त हाम्रो सेवा गर्नुपर्छ, हामीले पैसाको सेवा गर्नु हुँदैन भनेर चाहिँ बताएको छ। र पैसाले हाम्रो सेवा गर्ने, पैसाले परमेश्वरको सेवा गर्ने कुराहरू हो भने हाम्रो कमाइबाट उहाँलाई पहिलो फल, दशांश भेटी, इच्छादान लगायत यी कुराहरूबाट उहाँलाई इज्जत गर्नुपर्छ। र यी कुराहरूबाट हामीले उहाँलाई इज्जत गरिएको खण्डमा उहाँको प्रतिज्ञा हितोपदेशको पुस्तक 3:10 यही छ, उहाँले हामीलाई कुनै पनि कुराहरूमा घटी कमी बनाउनु हुने छैन। र उत्पत्तिको पुस्तकमै सुरुको हाम्रो जिजुबुवा जिजुमुवा आदम र हवाको जेठा छोरा र माइला छोराले आफ्नो कमाइबाट उहाँहरूले प्रभुलाई भेटी चढाउनको लागि लानुभयो। यी दुवै छोराहरूले चाहिँ उहाँहरूले त्यो भेटी लिएर परमप्रभु परमेश्वर भएकोमा जानुभयो। र कैनले उहाँको कमाइबाट केही चिज उगाएर लिएर जानुभयो र चढाउनु भयो। र यतापट्टि हाबिल माइलाले पनि उहाँको बगालबाट सबभन्दा असल भेडा लिएर चाहिँ चढाउन जानुभयो। कसको चाहिँ भेटीलाई परमप्रभु परमेश्वरले ग्रहण गर्नुभयो, कसको भेटीलाई परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएन? हाबिलको भेटीलाई परमप्रभु परमेश्वरले के गर्नुभयो? ग्रहण गर्नुभयो। कसको भेटीलाई परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएन? कैनको भेटीलाई परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएन। किन कैनको भेटीलाई परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएन होला? उहाँले आदरपूर्वक चढाउनु भएको थिएन। त्यहाँ तपाईँले उत्पत्तिको पुस्तक 4 अध्यायमा पढ्नुभयो भने उहाँले कमाएका केही अर्थात् उत्पादन गरेको अन्नपातबाट केही चाहिँ ए प्रभुलाई पनि दिनु पर्यो भन्ने प्रकारले लगेर उहाँले दिनुभएको थियो। त्यो भेटीलाई परमप्रभु परमेश्वरले उहाँले ग्रहण गर्नु भएन। र हितोपदेशको पुस्तक 3 अध्यायको 9 पद अघि मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु। यहाँ म फेरि पढिदिन्छु, त्यो एउटा शब्द तपाईँहरूले ठम्याउनु होला। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। आफ्नो सम्पत्ति र उब्जनीको कुराहरूबाट के गर भनिएको रहेछ? परमप्रभुको के गर? आदर गर भनेर चाहिँ यहाँ भनिएको छ। स्वर्गमा अनिकाल लागेको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई भेटी चढाउनु, पहिलो फल ल्याउनु, दशांश चढाउनु भनेर चाहिँ उहाँले भन्नुभएको होइन। एउटा भेटी चढाउँदाखेरि मानिसले पैसालाई परमेश्वर बनाउनु भएको छ कि विश्वासीले प्रभु येशूलाई परमेश्वर बनाउनु भएको छ भन्ने कुराहरूको निचोडमा यदि प्रभु येशूलाई नै परमेश्वर बनाउनु भएको छ भने पैसालाई महत्त्व दिनुहुन्न, प्रभु येशूलाई महत्त्व दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो दिनको लागि हामीलाई लोभ लाग्दैन। उहाँलाई आदरपूर्वक मैले परमेश्वरलाई दिन पर्यो होइन, दिन पाएँ, हालेलुया भन्ने त्यो प्रकारको अवस्था आउँदछ। तर कसैले प्रभु येशूमा विश्वास छैन तर पैसा दिनु पर्यो भने हात तेरिका दिनु पर्यो भन्ने प्रकारले उहाँले दिनुहुन्छ। सुरु सुरुमा हामीलाई त्यो थाहा थिएन। यो भेटी चढाउँदाखेरि गोजीबाट मैले यसरी वालेट निकाल्थेँ। वालेट निकालेर त्यतिखेर त कन्ची हुन्थ्यो, खुजुरा पैसा हुन्थ्यो। खुजुरा पैसाको पनि सबभन्दा सानो पैसा सुक्का, उता पूर्वतिर झापातिर त चाराना भन्थ्यो, चाराना 5 पैसा 10 पैसा चाहिँ त्यो उ गरेर अनि त्यो चाहिँ भेटीमा चढाउँथ्यो। तर पछि गएर पवित्र बाइबलको यो अध्ययनमा त उहाँलाई आदर गर्ने कुरा त त्यो भेटीको जो पैसाको मूल्य छ त्यो पनि आदर योग्यको मूल्यको चिज, आफूलाई झन्डै झन्डै लोभ लाग्ने खालको नै त्यही नै पो उठाएर दिनुपर्ने रहेछ भन्ने महसुस मलाई भयो। यो हितोपदेश 3:9 पद पढ्दाखेरि सम्पत्तिबाट उहाँलाई आदर गर भन्ने त्यो भए पछाडि मैले त्यो समयदेखि अहिलेसम्म जहिले पनि मेरो वालेटलाई टक्कै म बाहिर निकालेर जब भेटी चढाउँछु, भेटी चढाउँदाखेरि त्यहाँ सबभन्दा ठुलो पैसा रुपैयाँ चाहिँ म निकालेर चढाउने गर्छु। त्यो चाहिँ उहाँलाई आदर गरिएको रहेछ। तर मैले त्यो गरेर मलाई कहिले पनि घटी कमी भएको छैन। विश्वासी जीवनलाई चाहिँ पवित्र बाइबलमा यो खोला जस्तो मानिएको छ। खोलामा पानी बग्छ तर आएर भरि नै हाल्छ। बगिजाने खोला यो भन्ने चाहिँ हामीसँग भजन पनि छ। भने जस्तै हाम्रो विश्वास चाहिँ त्यस्तो नै रहेछ। पैसा आउँछ, फर्केर फेरि जान्छ, फेरि आइहाल्छ। तर हामीले त्यो पैसा रुपियाँहरू त्यो प्रकारले प्रचलन हुन दियौँ। प्रभुलाई इज्जत गर्दाखेरि पैसा रुपियाँहरू खर्च भयो भने फेरि कहाँ कहाँबाट त्यसको डबल ट्रिपल त्यो प्रकारले प्रभुले जुटाइदिनु हुँदो रहेछ। मैले आफ्नो जीवनमा त्यही नै अनुभव गरेँ। हाम्रो मण्डली अहिले 30 वर्ष पुगेर अब 31मा लाग्दैछ भदौदेखि। हाम्रो मण्डलीमा सुरुवातमा कति विश्वासीहरू गलैँचा बुन्नुहुन्थ्यो, धेरै गरिब हुनुहुन्थ्यो। उहाँहरूलाई दशांश तिर्नुहोस् भनेर सिकाउनको लागि मेरो मनमा एकदम मैले मन मिचेर सिकाउनु पर्थ्यो। उहाँहरूकै छैन कसरी दिनु होला बिचराहरू भन्ने मलाई त्यस्तो लाग्दथ्यो। तर म साइड लाग्नुपर्छ, परमेश्वरको वचन चाहिँ मैले सत्य कुरा सिकाउनै पर्छ भनेर मैले त्यसरी सिकाएर आएँ। र मेरो उसमा विवरणमा, मेरो मूल्याङ्कनमा अहिलेसम्म जति पनि हाम्रो मण्डलीको सुरुवातका विश्वासीहरूले दशांशमा उहाँहरू सत्य भएर जानुभयो, उहाँहरूको अहिले परिपूर्ण छ। र जसले थोरै कतिजनाले अलिक लोभहरू गर्नुभयो, उहाँहरूको अझै पनि अपुगमा नै जिन्दगी जिराख्नु भएको छ। र पैसा रुपियाँ चाहिँ मैले थाहा गरेँ यो चाहिँ एउटा आत्मिकी कुरा रहेछ। र पैसा रुपियाँको जीवन चाहिँ यानि भेटी चढाउने, दशांश चढाउने जीवन चाहिँ यो खोला जस्तै रहेछ। खोलामा पानी बगेर जान्छ, फेरि आइहाल्छ, भरिहाल्छ भन्ने जस्तै हाम्रो जिन्दगीमा प्रभुले त्यही प्रकारले कामहरू गर्नुहुँदो रहेछ। तर हामी हाम्रो सोचले चल्दाखेरि चाहिँ हामी हाम्रो जिन्दगीलाई पोखरी जस्तो बनाउन चाहन्छौँ, हामी जम्मा गर्न चाहन्छौँ, दियो भने सकिन्छ भन्ने हामीलाई ऊ छ। तर परमेश्वरको सिद्धान्तमा, हिसाब किताबमा त देऊ र तिमीहरूलाई दिइनेछ भन्ने त्यो सिद्धान्त पाउँदो रहेछ। यो पानी बग्न देऊ र माथिबाट अझ फ्रेस पानी आउँछ भनेर हाम्रो विश्वासी जीवन त, एउटा विश्वासको जीवन त यो खोला जस्तो पो रहेछ। तर हाम्रो भौतिक सोच, आफ्नै सोच, सानो सीमित विश्वास, सीमित सोचहरूमा चाहिँ हामी हाम्रो जिन्दगीलाई यो पैसा रुपियाँको कुराहरूमा चाहिँ कुवा जस्तो बनाउन चाहन्छौँ। हामी एउटा पोखरी जस्तो बनाउन चाहन्छौँ र त्यहाँ जुन पोखरीमा पानी कुहिन्छ, कुवामा पानी कुहिन्छ भन्ने जस्तै हामीले हाम्रो जिन्दगीलाई त्यस्तो बनाउँदै लिएर जाने रहेछ। तर विश्वासी जीवन भनेको चाहिँ यो खोलाको जीवन जस्तो नै, खोला जस्तो नै हामीलाई दिनु, दियो त तिमीहरूलाई दिइनेछ। तपाईँहरूले लुकाको पुस्तक 6 अध्यायको 38 पद खोल्नुहोस् कृपया। यो स्वयं प्रभु येशूले भन्नुभएको हो। हाम्रो सिद्धान्तमा दियो भने सकिन्छ, तर परमेश्वरको सिद्धान्तमा दियो भने अझ ज्यादा हुँदै जान्छ। त्यो प्रकारको सिद्धान्त छ। लुकाको पुस्तक 6 अध्यायको 38 पद कृपया खोल्नुहोस्। लुकाको पुस्तक 6 अध्यायको 38 पद, देऊ र तिमीहरूलाई दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। दिने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबलमा परमेश्वरको सिद्धान्तमा यो चाहिँ बिउ छरे जस्तोको कुराहरू छ। हामीले साइन्समा कलेजमा न्युटन्स थर्ड ल भनेर चाहिँ पढ्थ्यौँ। प्रभु येशूले भन्नुभएको लुकाको पुस्तक 6:38 मिल्छ। न्युटन्स थर्ड लमा एक्सन इक्वल्स रियाक्सन भन्छ। एउटा मान्छे अगाडि बढ्नको लागि जमिनलाई पछाडि ठेल्न पर्छ अनि एउटा मान्छे अगाडि बढ्न सक्छ भन्छ। एक्सन इक्वल्स रियाक्सन भने जस्तै यहाँ प्रभु येशूले लुकाको पुस्तक 6:38 भन्नुभएको छ, देऊ र तिमीहरूलाई दिइनेछ। पैसा रुपियाँको कुराहरू, आय स्रोतहरू हामीले सोचे जस्तो छैन। यो एउटा आत्मिकी प्रकारको कुराहरू छ र जो मानिसले दिनुहुन्न त्यो मानिसले पाउनुहुन्न। यसको अर्थ यो चाहिँ एउटा व्यक्तिले कोरिन्थीको पुस्तकमा बिउसँग पनि दाँजिएको छ, जसले बिउ छर्दैन त्यसले अन्न कटनी गर्दैन भनेर चाहिँ त्यो छ। र अन्न कटनी हुनको लागि एउटा व्यक्तिले बिउ छर्नुपर्छ। र हामी जिन्दगीमा प्रशस्त रूपमा पैसा रुपियाँ लगायत सबै कुराहरूमा जिउन चाहन्छौँ भने हामीले दिन सक्नु पर्दो रहेछ, हामीले छर्न सक्नुपर्ने रहेछ। र पहिलो कुरा हामीले परमेश्वरको राज्यमा दिनुपर्ने हो। दोस्रो कुरा हामीले एक दोस्रोले एक दोस्रोलाई सहायता गऱ्यौँ भने पनि ती कुराहरूमा पनि आशिष हुने रहेछ। मेरो एकजना साथी हुनुहुन्थ्यो, यो जो सिद्धान्त छ लुका पुस्तक 6:38, प्रभुलाई विश्वास नगरेको जनहरूमा पनि यो लागू हुँदछ। उहाँको बुवाबाट पैसा निकै पाउनुहुन्थ्यो, अलि धनी पनि हुनुहुन्थ्यो उहाँहरू हामीभन्दा। र म फुटबल खेल्नु जाँदाखेरि हामीलाई खेलाडीहरूलाई प्रचुर मात्रामा खुवाउनुहुन्थ्यो। हामी चाहिँ पैसा भए पनि लुकाउँथ्यौँ, छैन भनेर लुकाउँथ्यौँ, हामीसँग हुँदैन पनि थियो। तर उहाँ साथी अहिले यहीँ मार्जगञ्ज छेउमा घर बनाएर बस्नुभएको रहेछ। अस्ति मात्रै फोनमा गफ भयो। उहाँको छोरी पनि प्रभुमा आएर विश्वासीसँगै बिहा गर्नुभएको रहेछ, तर उहाँ चाहिँ प्रभुमा आइसक्नु भएको छैन। तर उहाँले प्रचुर मात्रामा हामीलाई खुवाउनुहुन्थ्यो, उहाँलाई पैसा जुटेको जुटेको हुन्थ्यो। र प्रभु येशूले लुकाको पुस्तक 6:38 भन्नुभए जस्तै देऊ र तिमीहरूलाई दिइनेछ भन्नुभए जस्तो नै उहाँलाई प्रशस्त भएरै भएरै भएर भएर नै गयो भने जस्तै यहाँ परमेश्वरको सिद्धान्त धरतीमा छ। र कति देशहरूले, इसाई देशहरूलाई सुरुवातमा यो सम्झिनुभयो, ए यी देशहरूले त जनतालाई आर्थिक शोषण गरिराखेको छ, यो चर्चहरूले दशांश तिर्नु लगाइरहेको छ भनेर चाहिँ त्यस प्रकारले सम्झिनुभयो। र कति देशहरू जुन देशहरूले ईश्वरै मान्दैन थिए उहाँहरूले त इसाई देशहरूको चर्चहरूले त आर्थिक शोषण गर्यो भनेर पो त्यसरी लिनुभयो। तर त्यो देशहरू अविकसित भएर तल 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 झरेर गयो। तर जो दशांश तिर्ने अमेरिका लगायत जुन इसाई देशहरू, त्यो देशहरू त माथि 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 उठ्दै गयो। र प्रियहरू, यो धन सम्पत्ति यो आत्मिकी प्रकारको छ, हामीले सोचे जस्तो छैन। त्यसले गर्दाखेरि पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुहुँदाखेरि देऊ र तिमीहरूलाई दिनेछ भनेर चाहिँ त्यो एउटा सिद्धान्त सिकाउनु भयो भने, पहिलो सिद्धान्त चाहिँ हामीले हाम्रो सर सम्पत्तिबाट प्रभुको आदर गरेको हुनुपर्छ। यदि तपाईँले आफ्नो सर सम्पत्तिबाट प्रभुको आदर गर्नुभयो भने प्रभुले कहिले पनि तपाईँलाई घटी कमी हुन दिनुहुन्न भनिकन उहाँको त्यो प्रतिज्ञा छ। र अघि उहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो, प्रभुलाई दिने कुराहरूमा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ दशांश हो। हाम्रो कमाइको 90% हाम्रो हो, 10% चाहिँ एउटा बिउ जस्तो नै हो। त्यो 10% चाहिँ हामीले विश्वासमा परमेश्वरको राज्यमा छरेको जस्तो नै हो। र लेवीको पुस्तक 27 अध्यायको 30 पदमा यहाँ परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, दशांश चाहिँ मेरो हो। अघि नै मैले सुरुवातमा भनिसकेको छु, स्वर्गमा अनिकाल लागेकोले गर्दाखेरि तपाईँ र मलाई परमप्रभु परमेश्वरले दशांश माग्नु भएको होइन, भेटी माग्नु भएको होइन, पहिलो फल माग्नु भएको होइन, इच्छादान माग्नु भएको होइन। तर हाम्रो विश्वास उहाँमा छ कि छैन, यो पैसा रुपियाँले यानि भेटीले उहाँको आदर गर्ने मानिसहरूलाई अरूको हृदयमा चाहिँ उहाँमा विश्वास छ भन्ने कुराहरूको प्रमाण हो भनेर चाहिँ बाइबलले बताउँदछ। त्यही कारणले गर्दाखेरि यस खण्डमा लेवीको पुस्तक 27 अध्यायको 30 पदमा यहाँ परमप्रभु परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुको हो र ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर उहाँलाई हाम्रो सर्व सम्पत्तिले आदर गर्ने कुराहरूमा चाहिँ हाम्रो कमाइबाट हामीले 10% उहाँलाई उहाँको नाममा दिनुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। यो मानिसले भनेको होइन, परमप्रभु परमेश्वर स्वयंले नै मोशालाई भन्नुभएको हो। र यो दिने कुराहरूमा उत्पत्तिको पुस्तकमा दशांश अब्राहमले मल्कीसेदेक पुजारीको हातमा दिनुभएको थियो भने मलाकीको पुस्तकमा सारा दशांश मेरो भण्डारमा ल्याऊ, मेरो घरमा ल्याऊ भनेर चाहिँ बताइएको छ। चाहे पुजारीको हातमा दिने कुरा होस्, चाहे चाहिँ भण्डारमा ल्याइएको होस्, परमप्रभु परमेश्वरलाई नै दिएको हो। र दशांश सम्बन्धी मलाकीको पुस्तकबाट पनि उहाँलाई आदर गर्ने, सरसम्पत्तिबाट आदर गर्ने कुराहरूमा यो खण्डलाई म पढिदिन्छु। मलाकीको पुस्तक 3 अध्यायको 7 पददेखि 12 पदसम्म दशांशको विषयमा भनिएको छ। र मलाकीको पुस्तक पुरानो करारको अन्तिम पुस्तक पनि हो र यहाँ यसरी भनिएको छ, मलाकीको पुस्तक 3 अध्यायको 7 पददेखि 12 पद। र नयाँ करारमा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा दशांश तिमीहरूले तिर्नुपर्छ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको छ। र पुरानो करारमा अलि ज्यादा यहाँ दशांशको विषयमा मलाकीको पुस्तकमा लेखिएको छ। यो खण्ड म पढ्दिएँ। मलाकीको पुस्तक 3 अध्यायको 7 देखि 12 पद। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशदेखि तर्केर गएका छौ। सर्वसम्पत्तिबाट परमेश्वरको आदर गर्ने जो आदेश थियो त्योबाट तर्केर उनीहरू गइरहेका थिए, तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतर्फ फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
यी विश्वासीहरू कोतिर फर्क भन्नुभयो? परमप्रभु परमेश्वरतर्फ फर्किने। परमप्रभु परमेश्वरतर्फ फर्किनको लागि यी विश्वासीहरूले के गर्नु पर्यो? आफ्नो सर सम्पत्तिबाट परमप्रभुको आदर गर्नु पर्यो। दशांश भेटी, पहिलो फल, इच्छादान। यहाँ विशेष गरेर दशांशको विषयमा भनिरहेको कुरा हो। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्क्यौँ? 8 पद, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांश भेटीमा यदि परमप्रभु परमेश्वरलाई, मसीह येशूलाई हामीले दशांशबाट आदर नगरिएको खण्डमा हामी परमेश्वरबाट तर्किएर गएको भएको यहाँ बताएको छ बाइबलले। आमेन। र 9 पदमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ तिमीहरू सम्पूर्ण जातिले। र यदि दशांश हामीले नतिरेको खण्डमा हामीलाई आय स्रोतमा पैसा रुपियाँहरू पुग्दैन र त्यस अवस्थालाई यस खण्डमा श्राप परेको भनेर चाहिँ बताएको छ। श्राप परेर तिमीहरू के भएका छौ? श्रापित भएका छौ भनेर चाहिँ त्यसरी बताइएको छ। र म जब प्रभुमा आएँ, म त्यस समय कलेजको विद्यार्थी थिएँ। मण्डलीमा गाउँमा पढेको मानिसहरू त्यति विश्वासीहरू थिएनन् र पास्टर बाबुले दशांश सम्बन्धी हामीलाई सिकाउनु भएन। उहाँको मनमा लाग्यो होला दशांश सम्बन्धी सिकायो भने यो मान्छे फेरि भड्किएर संसारतिरै जाला भन्ने जस्तो लाग्यो कि दशांश सम्बन्धी मैले केही सिकेर आइनँ। पछाडि बाइबल कलेज गएँ, बाइबल कलेजमा पनि दशांश सम्बन्धी धेरै पढ्ने कुराहरू आएन। त्यसपछि फर्केर म यहीँ काठमाडौँमा आएर स्कुलमा पढाइरहेको थिएँ, तर मैले दशांश तिर्दैन थिएँ। मेरो कमाइ राम्रै थियो, स्कुलबाट तलब पनि राम्रै थियो र ट्युसनहरू पनि पढाइरहेको थिएँ। म अविवाहित थिएँ, प्रचुर मात्रामा पैसा थियो। त्यतिखेर एउटा कोठा 100-150 एउटा कोठा बाल पाइन्थ्यो काठमाडौँमा, मिन भवनमा म बस्थेँ। मेरो 9,000देखि 12,000सम्म महिनावारी कमाइ हुन्थ्यो। 300 जस्तोमा त हामीले महिनावारी खाना खानु नै पाइन्थ्यो, त्यत्रो ज्यादा कमाइ हुन्थ्यो। तर पनि महिना सकिँदाखेरि कमाएको पैसा बालुवामा हाले जस्तो नै हुन्थ्यो, सकि नै हाल्थ्यो। लामो घटनालाई छोटकरीमा भन्दाखेरि पछि बिहाबारी भयो र म त्यस समय ठिमीमा स्कुल हामीले स्टार्ट गरेको थियौँ, त्यहाँ म स्कुलको प्रिन्सिपल थिएँ। तर महिना आउँदाखेरि अब टिचर्सहरूलाई कसरी तलब दिने, कर्मचारीहरूलाई कसरी तलब दिने भनेर टेन्सन हुन्थ्यो, त्यस्तो टेन्सन हुन्थ्यो, समस्या हुन्थ्यो। मलाई यहाँ कोटेश्वरबाट ट्रली बस चल्थ्यो, त्यतिखेर ट्रली बसको पैसा तिर्ने पैसा पनि हुँदैन थियो। त्यहाँ विद्यार्थीहरूले फी नतिरेको कारणले गर्दाखेरि मिसहरूलाई, त्यो एकाउन्टेन्टलाई, मिसहरूलाई त्यो लेखेर चिठी लेखेर पठाउनु, नभए इक्जाममा बस्नु पाइँदैन भनेर चाहिँ पठाउँथ्यौँ र पनि आएर तिर्दै तिर्दैन थिएँ। म हैरान थिएँ जिन्दगीदेखि। म बसेको कोठाको अलिकति परतिर भएको पसलमा पनि बाँकी खाएको थिएँ, यता पनि बाँकी खाएको थिएँ। मैले त्यो कलेज पढ्ने विद्यार्थीहरूलाई इङ्ग्लिस ट्युसन पढाउँथेँ, उनीहरूबाट पनि पैसा लिएर चलाइसकेको हुन्थेँ। र कतै कतै थिएन, त्यो अवस्था थिएन। म त्यो समय पास्टर थिइनँ, एउटा चर्च गएर शनिबारको दिन फर्केर आएको थिएँ। ससुरालीतिरको एकजना लाज अलिकति मान्यर्थ व्यक्ति आउनुभयो, हामीसँग पिटिकै पैसा नै थिएन र त्यो खाटमुनि सुक्काहरू झरेको छ कि भनेर खोजखाज गऱ्यौँ, त्यो चिया पकाएर ल्याएर खुवाउनुको लागि रहेनछ। साह्रै लाज हुने पर्यो। मैले भर्खरै एउटा नयाँ टी सर्ट किनेको थिएँ र उहाँलाई, पाहुनालाई भन्यो कि आज हामी धेरै व्यस्त छौँ, तपाईँसँग एकछिन भेटघाट मात्रै गर्न सक्छौँ भनेर चाहिँ त्यो उपहार दियो अरे, उहाँलाई टाढेर पठाइयो। र त्यो राति मैले प्रभुलाई भने, राति एक्लै उठेर, प्रभु तपाईँले शिर बनाउने छु पुच्छर होइन, दिएर खाने बनाउने छु मागेर खाने होइन, तपाईँलाई विश्वास गर्नेहरूलाई भनेर त्यो करारमा बाँधिएको म व्यक्ति हुँ। तर मेरो हालत पतला छ, आज नै म झन्डै लाजले ऊ भएँ, अवस्था यस्तो गम्भीर छ भनेर चाहिँ मैले प्रभुलाई राति त्यसरी भनेर प्रार्थनामा भन्दाखेरि भित्र आत्मामा शान्त भाषामा उहाँले मलाई भन्नुभयो, तैँले दशांश तिरेको छैनस्, तैँले मलाई दशांशमा लुटिरहेको छस् र तँ श्रापित भएको छस्। यही मलाकीको पुस्तकबाट भने जस्तो नै तँ श्रापित भएको छस् भनेर चाहिँ प्रभुले भन्नुभयो। र मैले त्यहाँ निर्णय गरेँ, अब भोलिको दिन घाम उदय भए पछाडि 1 रुपियाँ मैले पाएँ भने पनि म 10 पैसा छुटाउँछु, 100 पाएँ भने पनि म 10 रुपियाँ छुटाउँछु, र चाहिँ 1000 पाएँ भने पनि 100 छुटाउँछु। ठुलो रकम होस् सानो रकम होस्, अब म तपाईँको दशांश तिर्ने परेँ भन्छ। त्यसरी निर्णय गरेँ। नभन्दै त्यसरी तिरे पनि।
परमेश्वरले दिने त मानिसहरूको हृदयबाट नै बोलेर दिनुहुँदो रहेछ। अघि लुकाको पुस्तक 3:38 भने जस्तो नै बिस्तारै परमेश्वरले त्यो बालबच्चाहरूको प्यारेन्ट्सहरूको हृदयमा बोल्न सुरु गर्नुभयो। पहिला कति चिठी लेख्दाखेरि पनि फी तिर्न नआउने, अब त उहाँहरू आफै आएर फी तिर्न सुरु गर्नुभयो। सबै असल दिनहरू फर्किन सुरु गरे। अब एउटा साइकल किन्नु नसक्ने मान्छेले मैले साइकल किन्नु सक्ने भएँ। त्यस पछाडि त आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी म त पैसा रुपियाँमा झन समृद्धि, झन समृद्धि, झन समृद्धिमा गएँ। हालेलुया। साइकल किन्न नसक्ने मान्छेले साइकल पाएँ, त्यहाँबाट मोटरसाइकलमा प्रमोसन भएँ, त्यो पछाडि त कारमा प्रमोसन भएँ। हालेलुया, आमेन। र मैले मेरो जिन्दगीका मैले भोगेका कुराहरू तपाईँलाई बताउँदैछु, जो कुरा यहाँ मलाकीको पुस्तकले भनिरहेको छ कि तिमीहरू दशांश नतिरेर श्रापित भयो भनेर चाहिँ यस खण्डमा जो मैले खण्ड पढेर तपाईँहरूलाई सुनाएँ। र यहाँ म फेरि त्यो दोहोऱ्याइदिन्छु, 9 पद, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिनँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
म हालत पतला भएको मान्छेलाई उहाँले खडा गर्नुभयो। उहाँै परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। र आर्थिक समृद्धिमा सबैलाई पैसा रुपियाँ प्रचुर मात्रामा होस् भन्ने हामीलाई चाहना रहन्छ, तर पैसा रुपियाँ प्रचुर मात्रामा हुनको लागि यहाँ बाइबलीय सिद्धान्त छ। विश्वासमा तपाईँ र मैले उहाँ परमेश्वरलाई इज्जत गरेकै हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 3:9 र 10 भने जस्तो नै हाम्रो धन सम्पत्तिबाट परमेश्वर मसीह येशूको हामीले इज्जत गरिएको खण्डमा पैसा रुपियाँहरू हामीलाई धरतीमै पनि प्रचुर मात्रामा उहाँले उपलब्ध गराइदिनुहुन्छ। आमेन। र यसको अर्थ फेरि हामी त्यत्तिकै सुतेर बस्यौँ र पैसा आउँछ भन्ने कुराहरू होइन। पवित्र बाइबलमा काम नगर्ने त नखाओस् भनेर पनि थेसलोनिकीको पुस्तकमा भनिएको छ। र मैले एउटा अङ्ग्रेजी कथा पढ्दै थिएँ। त्यो अङ्ग्रेजी कथामा एउटा मर्न लागेको बुवाको दुईजना छोराहरू रहेछन्। अनि बुवा अब बित्न बित्न लाग्नुभयो भनेर छोराले गएर कानमा साउती गरेछन्, ड्याडी कसलाई सम्पत्ति दिनुभएको छ, कहाँ कहाँ सम्पत्ति राख्नुभएको छ, के के धन सम्पत्ति छ सबै भन्नुहोस् भनेर चाहिँ छोराहरूले सोधेछन्। सोद्धाखेरि बुवाले, सास जान लागेको बुवाले, त्यो बारीमा त्यो मैले किनेको बारी छ नि, त्यहाँ मैले गाडधन लुकाएर राखेको छु, त्यो खनेर निकाल भनेर चाहिँ भन्नुभएछ। अनि बुवा बित्नु भएछ। बित्नु भए पछाडि छोराहरू आएर एका बिहानै झिसमिसेदेखि नै गार्डन खोज्नको लागि उहाँले खन्न सुरु गर्नुभएछ। खन्दा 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 बारीको डल्ला सल्ला सब फुट्यो, सब भइसक्यो, गार्डन छैन। अनि जेठा छोराले यसो विचार गरेछ, हाम्रो बुवा त अलिअलि दृष्टान्तमा बोल्ने बुवा हुन्, पैसा रुपियाँहरू सबै यो जग्गामा हालेको हुनुपर्छ, यसैलाई उहाँले गार्डन भन्नुभयो होला। अब भाइ तिमी र मैले खनिहाल्यौँ, अब हामी यसमा मकै रोपौँ भनेर चाहिँ टन्न मकै रोपेछन् अरे। पछाडि मकै मजाले फलेछ। उनीहरूले खाने भन्दा पनि ज्यादा मकै फलेकोले गर्दाखेरि उनीहरूले टन्नै मकै बेचेर त सुन किनेछन् अरे। गार्डन त भाइ यही पो रहेछ, बुवाले भन्नुभएको गार्डन यही नै रहेछ भनेर चाहिँ दाजुले भाइलाई भन्नुभएछ अरे। र प्रियहरू, परमेश्वरले हामीलाई जो सम्पत्ति दिनुहुन्छ त्यो चाहिँ हाम्रो परिश्रममा सम्पत्ति राखिदिनु भएको छ। हाम्रो दिमाग चाहिँ यो मसल जस्तो हो, हामीले दिमागलाई प्रयोग गर्नुपर्छ। हामीलाई धरतीमा उहाँले बस्नको लागि यहाँ ल्याउनु भएको होइन। आनन्द गर्ने, बस्ने, मस्ती गर्ने त जीवन पछिको जीवनमा हो, जो खरबौँ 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 वर्ष हामी उहाँसँग जिउँछौँ। तर यो जीवन चाहिँ बाइबलले बताएको निचोडमा, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मको निचोडमा चाहिँ उहाँको भयमा जिउने र उहाँलाई इज्जत गर्ने, कमाएको सम्पत्तिले पनि उहाँको इज्जत गर्ने र उहाँमा सत्य जीवन जिउने, एक दोस्रोलाई सहायता गर्ने, अरूलाई बाँच्न दिने, आफू पनि बाँच्ने, सुन्दर प्रकारले आफू पनि बाँच्ने, उदाहरणको जीवन बनेर र अरूलाई पनि शान्तिसँग बाँच्न दिने, त्यो चाहिँ परमेश्वरको उद्देश्य रहेछ हाम्रो जीवनमा। र त्यो प्रकारले जब जब हामी परिश्रमबाट आर्जन गर्दछौँ, आर्जन गरेको सम्पत्तिबाट पहिलो स्थानमा नै दशांश, भेटी, पहिलो फल, इच्छा दानबाट उहाँलाई हामीले इज्जत गऱ्यौँ भने उहाँको करार यो छ आफ्ना छोराछोरीहरूसँग, उहाँले कहिले पनि तपाईँ र मलाई घटी कमीमा राख्नुहुन्न। आमेन। र घटी कमीमा उहाँले कहिले पनि राख्नुहुन्न। र हामीलाई प्रभुका छोराछोरीहरूलाई चाहिँ विश्वासका छोराछोरीहरू पनि भनिएको छ। र विश्वासका छोराछोरी भन्नाले हामीले जहिले पनि आफूलाई धनी सम्झिनुपर्छ। मलाई उहाँले शिर बनाउनु भएको छ, पुच्छर होइन। मलाई उहाँले दिएर खाने सक्ने बनाउनु भएको छ। हामीले मलाई माग्ने जस्तो होइन भनेर हामीले त्यो अवस्थामा जहिले त्यो विश्वासमा पनि जिउनुपर्छ। र हामीले बोल्दाखेरि पनि छैन, पुग्दैन, हामी नासिन्छौँ होला, मासिन्छौँ होला, अब आउने वर्षमा के खाने, त्यसो नभन्नुहोस्। प्रभु येशूले मत्तीको पुस्तक 6 मा भन्नुभए जस्तै उहाँले नै पुर्याउनुहुन्छ। भोलिको दिनको लागि चिन्ता नगर भनेर चाहिँ उहाँले भन्नुभएको छ। किनकि उहाँ हाम्रो स्वर्गीय पिता बन्नुभएको कारणले गर्दा मेरो चाहिँ प्रभु हुनुहुन्छ। उहाँले कता न कता कसो न कसो प्रकारले जुटाइ नै हाल्नुहुन्छ। उहाँले जङ्गलमा भएको त्यत्रो ठुलो पेट भएको हात्तीलाई न त उसको खेतीपाती छ, न ब्याङ्कमा पैसा छ, न पढेको सर्टिफिकेट छ, न जागिर छ, र पनि खुवाएरै राख्नु भएको छ। संसारको सबभन्दा ठुलो पशु व्हेल माछा, त्यत्रो पेट लिएको, झन्डै यो हल जत्रै उसको पेट होला, त्यत्रो पशुलाई पनि उहाँले खुवाएर जीवित राख्ने भएको छ। भने हामीले परिवारलाई विश्वासबाट बोल्दाखेरि उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि भएको हामी त परमेश्वर जस्तो देखिने मानिसहरू, यत्रो सानो पेट लिएको मानिसलाई उहाँले पुऱ्याएरै छोड्नुहुन्छ। तर हामीले उहाँको करारमा चाहिँ हामीले उहाँलाई पाएको सम्पत्तिबाट पहिलो इज्जत चाहिँ दिनैपर्छ। हामीले पाएको सर सम्पत्तिबाट पहिलो इज्जत दिएको खण्डमा छोराछोरी हो, श्रीमानज्यू, श्रीमतीज्यू, अघि हामीलाई कहिल्यै घटी कमी हुँदैन भनेर चाहिँ हामीले यसरी परिवारलाई पनि लिएर जानुपर्छ। हामीले सकारात्मक बोल्नुपर्छ। एउटा धनी बाउको छोरा, धनी बाउको छोरी, तपाईँको बुवा स्वर्गीय पिता हुनुहुन्छ, उहाँकै सब कुराहरू हो भनेर बाइबलमा लेखिएको छ। उहाँ बुवाको छोरा तपाईँहरू हुनुभएकोले, उहाँ बुवाको छोरी तपाईँहरू हुनुभएको कारणले गर्दा एकदमै हामी केही नभएको जस्तो एकदम मरिहाल्छौँ खानु नपाएर भन्ने जस्तो प्रकारले हामी त्यसरी बोल्यौँ भने हामीले हाम्रो पिताको बेइज्जत गर्छौँ। त्यसले गर्दाखेरि हामी हिँड्दा पनि बोल्दा पनि भएको मान्छेहरू जस्तो नै, गोजीमा पैसा नभए पनि भएको मान्छेहरू जस्तो नै, हालेलुया, हामी त्यसरी बोल्न पर्छ। र हाम्रो सर सम्पत्तिले हामीले उहाँलाई इज्जत गरिएको खण्डमा उहाँले कहिले पनि घटी कमीमा राख्नुहुन्न भनेर चाहिँ बाइबलमा बताएको छ। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।